Gangtok to the world! Hey, hey, ho, ho. Homophobia has to go!
From Gangtok to the world!
Sajan, त्यो राम्रोसँगले फ्ल्याग, फ्ल्याग।
सबैजनामा हाम्रो रेनबो हिल्स वेलफेयर एसोसिएसनबाट नमस्ते। मेरो नाम अभिनम र हामी साथमा हाम्रो प्रेसिडेन्ट साहब मेडुसा पनि हुनुहुन्छ है।
नमस्कार।
सो आज चाहिँ हाम्रो रेनबो हिल्स वेलफेयर एसोसिएसनले हाम्रो एनुअल प्राइड मन्थ सेलिब्रेट गरिरहेको छौँ र हामीले चाहिँ एनुअली प्राइड मन्थ अन्त प्राइड विक अनि प्राइड वक चाहिँ वर्षै पछि गर्ने गरिरहेको छौँ र हाम्रो लास्ट इयर चाहिँ भएन, तर यसपालि हुनुको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो फोर्थ एडिसन हो। This is our fourth time. अनि यसपालिको प्राइड वक 2025को थिम चाहिँ छ the fabric of freedom, अथवा अब I cannot translate in English. So हामीले चाहिँ the fabric of freedom भनेर के भन्नु खोजेको भन्दाखेरि यसपालि विगतै यो साल सिक्किमको पनि 50 इयर्स हो है, स्वर्ण जयन्ती हो र यो स्वर्ण जयन्तीमा हामीले चाहिँ फ्रिडम भन्नाले सबैजना the way they should be, हामी जस्तो पनि हुन्छौँ, हामी आफूले आफूलाई त्यसरी नै एम्ब्रेस गर्नु सक्नुपर्छ भनेर नै यसपालिको प्राइड मन्थ हामीले सेलिब्रेट गरिरहेको छौँ। र आज हाम्रो यो चाहिँ हाम्रो प्राइड मन्थको हाम्रो लास्ट अन्त फाइनल अन्त मेजर इभेन्ट हो। आज हाम्रो दुईवटा इभेन्ट छ। फर्स्ट इभेन्ट चाहिँ हो हाम्रो सिक्किम प्राइड वक, जुन चाहिँ यहाँ जिरो पोइन्टदेखि एमजी मार्गसम्म जानेछ। अनि त्यसको बादमा हाम्रो एमजी मार्गमै एउटा कल्चरल प्रोग्रामहरू छ, जसमा हाम्रो कम्युनिटी मेम्बर्स अनि एलाइजहरूलाई we have all welcome them to perform. छिरिङला, उहाँले चाहिँ हामी माझमा रेनबो हिल्स वेलफेयर एसोसिएसनको बारेमा अलिकति केही भन्नुहुन्छ?
रेनबो हिल्स वेलफेयर एसोसिएसनको चाहिँ ग्याप भएको थियो पोहोर चाहिँ, किनभने अलिकति धेरै नै अब अनएभोइडेबल सर्कमस्टान्सेसले गर्दा, तर यसपालि चाहिँ आएर हामी गरिरहेको छ है। किनभने what I believe is, अब फेरि पनि म भन्नु चाहन्छु कि एलजिबिटी जुन चाहिँ छ, they all are the same human beings, no differences है। अब differences is created by our own mind है। अन्त त्यसले गर्दाखेरि चाहिँ I think what I feel is अलिकति माइन्डमा चाहिँ चेन्जेस गर्नुहोस्, please give some space so that we all LGBT, you know, live in this world है। एउटा अब यही छ मेसेज चाहिँ है, सबैले एक्सेप्ट गर्नुहोस्, एउटा एक अर्कामा कम्पेसन देखाउनुहोस् ताकि सबैजना बाँचोस् है। कसै पनि एलजिबिटी कम्युनिटीलाई एउटा मेन्टल हेल्थ प्रब्लम नहोस्, होमलेस नहोस् है। एउटा सुसाइड जस्तो केस बढिरहेको छ एलजिबिटीको बिचमा है, ड्रग्स एडिक्सनहरू पनि बढिरहेको छ। सो यो चिजलाई चेक गर्नुको लागि चाहिँ होइन, हामीले यो अवेरनेस पनि गरिरहेको छ है। अनि म के भन्न चाहन्छु, तपाईँहरू मिडियाहरू आउनुभयो, त्यतिमा यो कुरामा पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई। Thank you.
Myself Sajan Basnet and I am officially registered trans woman in the state. र आज हामी 2025मा प्राइड वक मनाइरहेछ। अन्त जस्तै चाहिँ लास्ट इयर चाहिँ हामीले अब कतिजनाको पढाइले केले गर्दा यताउता ग्रुप डिस्पर्स भएकोले गर्दा गर्नु पाइनँ। सो यो इयरदेखि चाहिँ will do continue. अन्त हामीले किन गरेको भन्दाखेरि चाहिँ एवेरनेस प्रोग्रामको लागि मान्छेलाई, किनभने मान्छेहरूलाई कतिलाई थाहा छैन, कतिले मान्छेहरूले नराम्रो वर्डहरू भन्छ है, मान्छेहरूलाई जिस्काउँछ, कति हाम्रो कम्युनिटीमा के हुन्छ भने कतिले सुसाइडहरू गरेको छ हाम्रो साथीहरूले, कतिले डिप्रेसनमा गएको छ, कतिलाई एन्जाइटी, यो चिजहरू नहोस् भनेर चाहिँ हामी आज एउटा रेनबो हिल्स वेलफेयर एसोसिएसन, एउटा एनजिओ, जसमा चाहिँ अब कसैलाई केही पर्यो, फ्यामिली सपोर्ट छैन भने, जस्तै हामीले पहिला एकजना हाम्रो साथी हुनुहुन्थ्यो, राम्रो कोरियोग्राफर होइन, उहाँलाई पनि हामीले कति लास्टमा होमलेस भएर चाहिँ हामीले उसलाई पनि कति सपोर्ट गरेर हामीलाई सोसल वेलफेयरले पनि कति सपोर्ट गर्नुहुन्छ एभ्री इयर होइन। अन्त म होप गर्छु कि यो पालि पनि हामीलाई सोसल वेलफेयरले अलिकति भए पनि एउटा फन्डिङको लागि भए पनि एभ्री इयर जसरी गरिदिनुहुन्छ त्यसरी नै गरिदिनुहोस् भनेर चाहिँ हामीलाई एउटा हेल्प चाहिएको छ हो। र म यही भन्न चाहन्छु कि 2022मा मैले यो ग्रुपमा आएर चाहिँ मिस ट्रान्स त्यतिखेर त अब फर्स्ट टाइम भएको थियो होइन सिक्किममा। अब there is a criteria हुन्छ नि एजदेखि लिएर सबै, र मैले पनि त्यसमा धेरै दुःख गरेँ, हार्ड वर्किङ गरेर सिक्किमलाई रिप्रेजेन्ट गरेको थिएँ होइन। सो सिक्किमलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मलाई पनि अब यति साह्रो कन्फिडेन्ट भयो कि अब बाहिर नर्थ इस्टमा गुवाहाटीमा भएको थियो त्यतिखेर चाहिँ मैले आज यो क्राउन स्ल्यास किन लगाएको भन्दाखेरि चाहिँ मैले पार्टिसिपेट गरेँ र म टप 10मा पुगेर चाहिँ मैले मिस पपुल्यारिटीको किताब र मिस मल्टिमिडियाको किताब जितेको थियो। त्यहाँदेखि सिक्किममा आएर मैले त्यति गरेर मैले धेरै चान्स पाएँ, अरूमा पनि मोडलिङहरू गरेँ। सिक्किम स्याक्समा पनि हामीलाई धेरै सपोर्ट दिएको छ, उहाँले गर्दा पनि मैले लास्ट इयरै एमजी मार्गमा सो स्टपर पनि पाएको थियो र मैले पनि पर्फर्मेन्सहरू राम्रै दिएको थियो। यसरी नै इन्सपायर भएर अरूले पनि गरोस् भन्ने हुन्छ। जस्तै म एउटा ट्रान्स भित्रैबाट चाहिँ ट्रान्स वुमन हो, म सबै मेरो रेजिस्टर छ, तर मैले बडी चाहिँ गरिनँ भन्दा चाहिँ किनभने अब एजले पनि म्याटर हुन्छ, किनभने अब सिक्किममा भिजिबिलिटी छैन, मान्छेहरूले एक्सेप्ट गर्दैन। अब केटा मान्छे केटी जस्तो अलिकति त्यस्तो लगायो भने पनि नामहरू राख्छ होइन। तर अब चाहिँ उहाँहरूले त्यस्तो नामहरू राखेर त्यसरी जिस्काउनु पाउँदैन। There is a अब एउटा कानुन बनिएको छ अहिले होइन, उहाँहरूले सजायहरू पाउनुहुन्छ होइन। अब चाहिँ त्यस्तो भयो। अब यसरी नै आगे बढ्दै जति पनि नयाँ युथहरू छ यसरी आगे बढ्दै जाओस्, किनभने यसरी गऱ्यो भने चाहिँ हामीलाई सिक्किममा भिजिबिलिटी अब जस्तो छ भने हामीले कम्फर्ट हुन्छ। जतिजना अब सिक्किममा कतिवटा ट्रान्स वुमनहरू छ उनीहरू यहाँ बस्नु सक्दैन, किनभने उनीहरू साडीहरू लाउँछ होइन, मेकअपहरू गर्छ, उनीहरू बाहिर छ, सबैजना प्रायः बेङ्गलोर छ, दिल्ली छ। तर पनि हामीले कतिजनालाई सपोर्ट गरेको छ, किनभने हामीलाई अफिसियली धेरै सपोर्ट छ। त्यही भएर हाम्रोमा पनि अलिकति फन्डिङहरू छ भने उनीहरू बिमार हुँदा हामीलाई रेनबो हिल्सलाई फोन आउँछ होइन। हामीले यसरी नै कति जति दिनु सक्नु छ दिनेहरूलाई चाहिँ अलिअलि गरेर सपोर्ट चाहिँ गरिरहेको छ। र तपाईँहरू पनि आज यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो, हामीसँग केही कुराहरू राखिदिनु भयो, यसमा चाहिँ तपाईँहरूलाई नै एकदमै मेरो हातबाट चाहिँ
अहिले त अब सिक्किममा चाहिँ राम्रो छ तपाईँहरूको लागि इन्भाइरोमेन्ट पहिला हेरी चाहिँ है।
हजुर अहिले चाहिँ राम्रो छ, पहिला हेरी चाहिँ।
तपाईँ रेजिस्टर गभर्मेन्ट इम्प्लोइ पनि हुनुहुन्छ, त्यसको बारेमा?
हजुर म चाहिँ फर्स्ट गभर्मेन्ट इम्प्लोइ पनि हो टिजीमा। हजुर किनभने मेल र फिमेल मात्रै छ, किनभने अब यस्तो हो नि मेल र फिमेल मात्रै छ। टिजी भन्ने साथ मान्छेले नराम्रो सोच्छ, ट्रान्सजेन्डर अब ऊ त यस्तो बजाउनै पो रहेछ भन्छ, त्यस्तो होइन। टिजी भनेर मैले किन गरेको भने चाहिँ अब छैन, छँदै छैन, एकजना त एटलिस्ट आएस् न, मैले त एउटा बाटो खोलिदिएको हो नि त। अब आउनेलाई चाहिँ म पनि ट्रान्सजेन्डर हो भनेर काम गरोस्। यसरी मेल फिमेल मेल फिमेल एउटा चेन्जेस आएको हो नि त। थर्ड जेन्डर भोटर जस्तै अब मेल फिमेल मेल फिमेल मान्छेले मेल र फिमेल एउटा चेन्जेस पनि आउनु पऱ्यो नि त अब त्यो जमाना अनुसार होइन। त्यही भनेर चाहिँ अब म चाहिँ टिजी नै भएर गर्दैछु। अब हामीसँग रेजिस्टर त धेरै छ, तर अब यसरी ओपनली आउनु चाहिँ अलिकति सबैलाई साह्रै पर्छ, किनभने सबैको फ्यामिली के के प्रब्लम हुन्छ। तर अब आफू जे छ त्यही भएको चाहिँ राम्रो नै भन्छु म। हुन्छ, thank you.